नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय जलपाइगुडीको कोर्टमा उपस्थित रहेको छ र यहाँनिर पुष्पा छेत्रीको न्याय दिलाउनका निम्ति यहाँ उपस्थित रहेको छ र जुन प्रकारले पुष्पा छेत्रीको जुन घटना भएको थियो उक्त घटनालाई केन्द्र गरी नै आज यो दोस्रो जुन यहाँ तारिक रहेको थियो। आउनुहोस्, यहाँका केही दृश्य हजुर समक्ष ल्याइरहेको छु। दर्शकवृन्द, हजुरहरूलाई बताइदिउँ, विगत साल 2024 को दिन जुन पुष्पा छेत्री नामका एक युवतीको जुन प्रकारले रहस्यमय मृत्युको घटना घटिएको थियो, उक्त रहस्यमय मृत्युलाई लिएर नै भक्तिनगर थानाको पुलिसले अनुसन्धान गर्न थालेका थिए। तर उक्त अनुसन्धानमा जुन घटनाहरू सामने आयो, जुन घटनाहरूलाई लिएर नै हामी उक्त विषयमा जानकारी दिन लागिरहेको छौँ। किनभने विगत 8 नोभेम्बर 2024 को दिन सिलगढीको पुष्पा छेत्री हत्यालाई लिएर सिलगढी सहरमा हलचल मचिएको थियो, जसका कारण भक्तिनगर पुलिस थानाले यसअघि पुष्पा छेत्रीको हत्याको अनुसन्धानको क्रममा 3 जनालाई पक्राउ गरेको थियो र यो भक्तिनगर थानाको जुन पुलिसको द्रुत गतिमा 3 जनालाई पक्राउ गरेको थियो। तीनजना मध्ये एक महिला रहेको थियो, दुई पुरुष रहेको थियो। त्यस पश्चात मुख्य आरोपीलाई पनि पक्राउ गरेको थियो। मुख्य आरोपी पक्राउ गरे पश्चात भक्तिनगर पुलिसको विशेष टोली गठन गर्दै घटनाको अनुसन्धान गरिरहेको थियो। सिलगढीको भक्तिनगर थानाको भानुनगर क्षेत्रमा रहेको भाडाको घरमा पुष्पा छेत्रीको रहस्यमय मृत्यु भएको कारण जुन अनुसन्धान रहेको थियो, उक्त घटनाको अनुसन्धान पश्चात पुलिसले एउटा सुईको पत्ता लगायो, त्यो हो पुष्पा छेत्रीको हत्याको जानकारी रहेको थियो। त्यसपछि पुष्पा छेत्रीको परिवारको उजुरीका आधारमा भक्तिनगर पुलिसले घटनाको अनुसन्धान थालेको थियो। यस हत्यामा संलग्न सबैको खोजी गर्न पुलिसले विभिन्न सूत्रहरू प्रयोग गरी अनुसन्धान थालेको थियो भने यस हत्यामा संलग्न दुईजना सुपारी लिएर हत्या गर्नेलाई भक्तिनगर पुलिसले पक्राउ गरेको थियो र पक्राउ गरे पश्चात उक्त विषय आजको जुन यहाँ जुन तारिक रहेको थियो, उक्त तारिकमा आज यहाँनिर अधिवक्ता वीरेन्द्र रसाइलीद्वारा आजको यस घटनालाई केन्द्र उहाँले के भन्छन्, आउनुहोस् यस विषयमा हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ।
दर्शक पुष्पा छेत्रीको रहस्यमय हत्याकाण्डलाई
वीरेन्द्रजी नमस्कार।
जी नमस्कार।
आजको जुन यो पुष्पा छेत्री हत्याकाण्ड लिएर जुन प्रकारले यहाँ केस चलिरहेको थियो, जुन तारिक रहेको थियो, आज यो दोस्रो तारिक रहेको थियो सायद, यसलाई लिएर के भन्नुहुन्छ?
यो जुन चाहिँ केस तपाईँहरूले हेरिराख्नु भएको छ है, अहिले अब हाम्रो यो ट्रायलमा छ, विटनेसेस एक्जामिन्ड हुँदैछ है। र हाम्रो फर्स्ट विटनेस जुन चाहिँ कम्प्लेनेन्ट थियो, आज जुन चाहिँ witnesses number 1, CW witness number 1 जो थियो है, उहाँको आज टोटल विटनेस कम्प्लिट भयो, एक्जामिनेसन भइसक्यो, साक्षी भयो आज। र अब फर्दर जति पनि विटनेसेसहरू छ उनीहरूको एउटा सेड्युल बनिँदैछ, आज बेलुकासम्ममा बनिएपछि त्यसको आज हामीले पाउँछौँ र कति तारिकदेखिको हुनेछ त्यो तपाईँहरूलाई हामी जानकारी दिनेछौँ।
तर यहाँ देखिरहेको छ हामीले जसमाथि आरोप रहेको थियो उक्त आरोपीमा 3 जनालाई बेल पाइसकेको छ। के कारण रहेको छ, कहाँनिर यो भुलचुक भएको छ जसका कारण यो 3 जनाले चाहिँ बेल पाएका छन्?
हेर्नुहोस्, बेल एउटा डिस्क्रिसनरी पावर हो कोर्टको है। बेल पाउनु कुनै पनि मान्छेको एउटा राइट हो है। त्यो राइटको उहाँले युज गरेर हाइकोर्टबाट बेल लिएर आउनुभयो, त्यसमा हामीलाई भन्नु केही पनि छैन, किनभने त्यो एउटा कोर्टको प्रोसिडियर हो, लिगल प्रोसिडियर हो। त्यसमा उहाँहरूले जुन चाहिँ प्रकारले बेल लिएर आउनुभयो त्यसमा भन्नु केही पनि छैन। बेल पाउनु भन्ने केस सकिनु होइन, केस चल्छ, केस ट्रायल हुन्छ है, एभिडेन्सेस हुन्छ, विटनेसेस एक्जामिन्ड हुन्छ है, आर्ग्युमेन्ट हुन्छ र फाइनली नै जजमेन्ट प्रनाउन्स हुने हो।
एकजना त अहिले पनि भित्रै छैन।
हजुर, त्यो कोर्टको प्रोसिडियर हो। हेर्नुहोस्, कतिवटा यो मैले तपाईँहरूलाई भनिहालेँ, अहिले तपाईँहरूले मलाई प्रश्न सोध्नु हुँदैछ, म कुनै पनि यस्तो प्रश्नको उत्तर दिन सक्दिनँ सबजुडिस म्याटरमा जुन चाहिँले चाहिँ कोर्टको जुन चाहिँ प्रोसिडिङ छ त्यसलाई ह्याम्पर गरोस् है। म यही कुरा भन्न चाहन्छु कि जुन चाहिँ प्रकारले हामीले यो केसलाई अगाडि बढाएर लानुपर्नेछ त्यो केस बढिरहेको छ।
पुष्पा छेत्री जुन चाहिँ केस, मर्डर केस छ, त्यसमा जुन चाहिँ प्रकारले विटनेसेसहरू एक्जामिन हुनुपर्नेछ त्यो क्रमैसँग हुनेवाला छ र त्यसलाई सक्सेसफुल्ली गरेर हामीले अगाडि बढाइरहेका छौँ र डिफेन्सले पनि त्यसलाई आफ्नो हिसाबले गरिरहेको छ।
र पुलिसले चार्जसिट जम्मा गरिसक्यो, यसमा के भन्नुहुन्छ?
जी हजुर, पुलिसले आफ्नो।